नमस्कार, म कुष्माण्डली फोटो तथा भिडियोग्राफी र केएम मिडियाको प्रोप्राइटर तारापति शिरीष। मेरो ममतामयी माता मनरूपी शाही शिरीषको संक्षिप्त जीवन कहानी। उहाँको जन्म गुल्मी जिल्ला जयाखानी गाउँ पञ्चायत वार्ड नम्बर 5 जयाखानी, हाल कालीगण्डकी गाउँपालिका वार्ड नम्बर 3 मा बाबा दलबहादुर बुढा आमा नर्मती बुढाको कोखबाट विक्रम सम्वत 1984 साल असार 14 गते मङ्गलबारको दिन यस धरतीमा पहिलो पाइला टेक्न सफल हुनुभएको थियो। जीवनमा लामो सङ्घर्ष गर्दै 3 छोरा 5 छोरीको ममतामयी माता बन्नुभयो। उहाँले जीवनमा धार्मिक, सामाजिक र राजनीतिमा उत्कृष्ट कार्य गर्दै आउनुभएको थियो। प्रमाणहरू प्रशस्तै छन्। उहाँ अहिले हाम्रो साथ हुनुहुन्न। उहाँको मिति 2075 साल कार्तिक 21 गते बुधबारको दिन रूपन्देहीको देवदह 5 खैरेनीमा तिहार लक्ष्मी पूजाको दिन स्वर्गारोहण भयो। 2 वर्ष पश्चात उहाँको नाममा एक छोरा दुई छोरीहरूले 2077 कार्तिक महिनाको 29 गते तिहारको लक्ष्मी पूजाको दिन देवघाटमा गएर लक्षबत्ती बालेको केही झलकहरू। बुहारी तथा नाति नतिनाहरू।
कति
अहिले हामी देवघाट जाने क्रममा दाउन्नेको उकालोमा छौँ। अहिले हाम्रो लोकेसन दाउन्ने देवी जाने बाटो दाउन्नेमा दाउन्ने देवीले रक्षा गरोस्।
थाहा भयो।
सपना छोटो मिठो पुल राम्रो राम्रो।
त्यसपछि त
मेन गेट जान पाइन्छ आमा?
पाइन्छ टिकट काटेर।
राजा। के भन्नु के?
नारायणीको पुल, नारायण घाट। अहिले हामी नारायणी पार गर्दैछौँ।
होइन के दिदी, हामी पट्टि गयो होइन? ए, हामी त्यहाँ त पुग्छौँ होइन?
अहिले हामी नारायण घाटबाट काठमाडौँ रोड लाग्दैछौँ।
दिँदै होला नि। उसको मम्मीलाई भनेको उहाँ
पर्दैन मलाई।
देवघाटतर्फ बढ्दैछौँ नारायण घाटदेखि। अहिले हामी देवघाटको जय भोले मन्दिरमा चाहिँ छौँ र यहाँ पितृ श्राद्ध र उसको बाद
लक्ष्य दीपदान हेर्नुहोस्।
लक्ष्य दीपदानको लागि हामी तयारी हुँदैछौँ। अहिले हामी देवघाट स्थित नारायणी नदीको चाहिँ मैले दृश्य छायाङ्कन गरिरहेको छु। देवघाट लक्ष्मीनारायणको पूजा, त्यसपछि पितृ श्राद्ध हुँदैछ।
पनि फ्याँकिदिनुहोस् अहिले।
यत्त्वास्तिकृतं पापं दयते सतिभामकी प्रार्थना
नमस्कार, म कुष्माण्डली फोटो तथा भिडियोग्राफी र केएम मिडियाको प्रोप्राइटर तारापति श्रीष। मेरो ममतामयी माता मनरूपी शाही श्रीषको संक्षिप्त जीवन कहानी। उहाँको जन्म गुल्मी जिल्ला जयाखानी गाउँ पञ्चायत वार्ड नम्बर 5 जयाखानी, हाल कालीगण्डकी गाउँपालिका वार्ड नम्बर 3 मा बाबा दलबहादुर बुढा आमा नर्मती बुढाको कोखबाट विक्रम सम्वत 1984 साल असार 14 गते मङ्गलबारको दिन यस धरतीमा पहिलो पाइला टेक्न सफल हुनुभएको थियो। जीवनमा लामो सङ्घर्ष गर्दै 3 छोरा 5 छोरीको ममतामयी माता बन्नुभयो। उहाँले जीवनमा धार्मिक, सामाजिक र राजनीतिमा उत्कृष्ट कार्य गर्दै आउनुभएको थियो। प्रमाणहरू प्रशस्तै छन्। उहाँ अहिले हाम्रो साथ हुनुहुन्न। उहाँको मिति 2075 साल कार्तिक 21 गते बुधबारको दिन रूपन्देहीको देवदह 5 खैरेनीमा तिहार लक्ष्मी पूजाको दिन स्वर्गारोहण भयो। 2 वर्ष पश्चात उहाँको नाममा 1 छोरा 2 छोरीहरूले 2077 कार्तिक महिनाको 29 गते तिहारको लक्ष्मी पूजाको दिन देवघाटमा गएर लक्ष्यवती बालेको केही झलकहरू। बुहारी तथा नाति नतिनाहरू।
पाउँछ क्या प्लास्टिक?
Bye bye बाटको 20।
plastic किन्नु अरे क्या यहाँ?
19 जना।
ल ल ल, कहाँ 19 जना हुनु, बच्चाहरूसँग होला।
अनि यता हो।
बच्चासँग, ड्राइभर चाहिँ गुरुजीसँग।
कति टाढो जाने होला?
कति टाढो जाने गर नि यता मम हो रहेछ गर।
ए निखिल।
साग्ने अपराध शिवन्त बेलपत्र चढा।
उतै खाइनुहुन्छ? हुन्छ हुन्छ, उतै बस्नु, म उतै ल्याइदिन्छु।
जाऊ तिमी त आमाहरूलाई र अनि फुपूलाई के ओम केशवाय नमः स्वाहा भनेर खानुहोस्, श्रीमान नलाउनुहोस्।
कसो गर्ने रे?
ओम केशवाय नमः स्वाहा भनेर खानुहोस्।
ओम केशवाय नमः स्वाहा।
नमः स्वाहा। ल फेरि पर्खनुहोस्। ओम नारायणाय नमः स्वाहा।
ओम नारायणम
नारायणाय नमः स्वाहा।
नारायणाय नमः स्वाहा।
नमः स्वाहा। माधवाय नमः
माधवाय नमः स्वाहा।
स्वाहा। ल अब हात यता ल्याउनुहोस् यसो। अब हेरी चन्दन यता फुल खै यो कटौराभित्र पूजा गर्नु।
खै फुल
प्रिया रुखत टपरी पुग्नुहोस् त बाबु बाबु। ल त्यहाँ पूजा गर्नुहोस्। ओम यत्र
फुल यहाँ पूजा कि यहाँ?
यही कटौराभित्र। ओम यत्र देवेटनन्देवासी कृपावैमा निर्वात स्वादेनसु विष्टाङ मुञ्चन्तौ असौ गन्धद्वार दुरादर्शानितपुणं करिषिन्नि शोभदशो भानभो विप्रा नविष्टया मतृजोदं पिन्द्रते हरि श्रेष्ठते ते पुष्पं
कुन आउला यहीँ होइन?
त्यसैमा छेप्नुहोस्, तपाईँको शरीरमा पनि छेप्नुहोस्। अपवित्र पवित्रो वा सर्वावस्थाङ्गतवे स्मरे पुण्डरीकाक्षं सभायाभ्यन्तर शुचि पुण्डरीकाक्ष पुनातु।
पहिला आफ्नो शरीर छेपेर सफा भएपछि
हेर यी बल्यो मेरो
श्राद्ध कर्म समारभे इति सर्षपाक्षतान विक्रिया। दाहिने हात झिक्नुहोस् र छर्नुहोस् यहाँदेखि।
हो के यो दामी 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 होइन, म पहिला गर्छु
अपसर्पन्ते
कुनै
अनि सेन्डीले
भूताय
ठाउँमा
यस्तो गर्छु, अनि फेरि तिम्रो हात रोक्ने, तिम्रो यो लगाउने अनि गराउने है।
यहाँदेखि छर्नुहोस् कि सबै। अपसर्पन्ते भूताय भूता विनाशता शिवाय।
अब बत्ती सल्काउने भनेपछि त्यहाँ मूल बत्तीलाई त उ गर्नु पऱ्यो,
हो त्यो पाला जलाउने हो कि।
छेप्न पऱ्यो कि उ गर्नु पऱ्यो?
एउटा टपरीले बाउ
अलि ठुलो खालको टपरीले त बाबु,
त्यो चक्कु राख्नु अलि
त्यो अलिक सानो छ भनेपछि हो त्यो बायाँ हातको चाहिँले त हो। त्यो
सभायाभ्यन्तर शुचि पुण्डरीकाक्ष पुनातु।
यो पेट्टी जान्छ कि भन्ने। ए यो राख्ने बेलामा उसा अर्को टपर यहाँ राख।
भयो।
के पण्डितजी राम्रो भिजाएर खटाएर राख्ने अन अनि उहाँ गएर मिलाएर उहीँ जला।
ओ तपाईँहरू यहाँ यसो यहाँ हात लगाएपछि त्यहाँ आउनुहोस् है गोदान गर्दा।
घरको मान्छेले काम कति हो?
ल अब टेटी गरेपछि भाउजू बुहारी जाऊ टेटी।
आवाहनम आसनं पादमरुमस्थानं पुनराचमनीयं गन्धाक्षतपुष्पाणि समर्पयामि। दीपनारायणाभ्यो नमो नमः। दीपनारायण देवता पूजितोषि क्षमध्वं क्षमस्व। हुन्छ हुन्छ, तपाईँले त्यहाँ भएन होइन, चन्दन यथा फुलले आपक्षीर कुशाग्राणी दधि सर्पिष्ट तण्डुलान् गन्धधार दुरादशान् देवलां गरिषिणि श्रीभूतानां तानि पिमे श्रियं।
जल पनि हो, जलले नै होइन।
देउरी हातमा राख्नुहोस्, दाहिने हातले ढाक्नुहोस्। ओम ओम भन्नुहोस् 8 फेरसम्म। ओम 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 ओम।
ओम ओम
त्यसमा अब यसलाई यहाँ राख्नुहोस्। हेर यो दुनामा पूजा गर्नुहोस् चन्दन यथा फुलले। ओम आकिणेन रजसा, ओम आकिणेन रसा वर्तमानो निवेशयन्नामृतं वर्धन च हिरण्येन सवितारथेन देवो ज्यातिभुवनानि पश्यन् श्री सूर्यनारायणाभ्यां नमः। यो लिएर उठ्नुहोस् त बाबु। दाहिने खुट्टाको पछाडि देउरे खुट्टो लाउनुहोस्। यता हेर्नुहोस्। अनुकम्पयमा वज्रं दिवाकर श्री सूर्यनारायणाभ्यां नमः। भैमा राख्नुहोस् त्यो।
ओम श्री
अब यसरी घुम्नुहोस्। अद्रै श्रमसके तव तपाईँ अलि आउनुहोस्। ओ
त्यो दुई तिनजना लग्नु पनि लगिन्छ।
यहीँ गरे के यहीँ गर्ने अरे के
पट्टै जान्छ कि भनेर
होइन,
यहीँ चलाउ।
होइन, गङ्गा लगाउनुलाई नि।
तिरमा जाने हो।
अहिले तपाईँहरू उठ्न मिल्छ, यो अहिले पर्दैन अरू त।
बाबु पनि त होला नि।
लाउनुहोस्, यो लाउनुहोस्।
हामी पढ्दै
तिम्रो स्टाइल स्न्यापच्याटको लाएर निखिललाई
अब यहाँ बाथरुम भिजाइदिन्छु, अब म पानी खान जान्छु है।
हुन्छ हुन्छ
राख्नुहोस् एकछिन,
ए त्यो फलामहरू लाउनु न।
अहिले राख्नुहोस्
ए नानी ला घर राख्दे।
बाबु। यहाँ श्रीमतेभ्य शौर्य व्ययेव च नमो ब्रह्मसुताभ्यश्च पवित्राभ्यां नमो नमः। इरावती धनुमती भूतगं स्वयव शनिमान् वेद सस्या ज्ञां सम्पूज्य। बाबु यता हेर्नुहोस्, दुईटा हात यो जलमा चोबेर यहाँ छोएर शिरमा लाउनुहोस्। ओम मनोमे तर्पयत, ओम मनोमे तर्पयत, वाचं मे तर्पयत, श्रोत्रं मे तर्पयत, प्रजां मे तर्पयत, गणान् मे तर्पयत, गणान् मे वा चन्दन झिकेर मलाई यसो लगाइदिनुहोस् छोरा।
अझै गराएर हेल्प गरेन सुडीले।
नमो ब्रह्मण्यदेवाय गो ब्राह्मण। अब त हात पखाल्नुहोस् उता छेउतिर।
केही गर्नु
तपाईँहरूले पनि यहाँ यसो स्वरूपण गर्नुहोस् त। सुन्नुभयो बुझ्नुभयो त?
सुरु हेर त,
ओम मन मे तर्पयत, ओम वाचं मे तर्पयत, ओम श्रोत्रं मे तर्पयत, ओम गणान् मे तर्पयत, गणान् मे वा पितृगण।
गाईहरू हो।
भयो, सबैले गर्नुभयो त भन्नुहोस्, गर्नुहोस्।
एकचोटि गरेपछि भयो नि।
हो ल, यो जलमा हात चोप्नुहोस् र हेरी हात थाप्नुहोस् त।
निखिल यता हेर त, सानो बाबुको यता हेर त,
अब हेरी यसलाई छुनुहोस्। तपाईँहरूले यहीँ छुनुहोस्, यसरी छुनुहोस्।
होइन बारेका।
तपाईँहरूले हेरी यहाँ छुनुहोस्, जुनामा हात लाउनुहोस् है। सबैले ओम ओम भन्नुहोस् है।
हरि ओम तत्सत्, हरि ओम तत्सत्, हरि ओम तत्सत्, हरि ओम तत्सत् तत्सत् तत्सत्।
ओम ओम
विष्णु राधे श्री श्वेतवाराकल्पे वैवस्वत मन्वन्तरे अष्टाविंशति तमे कलियुगे कलियुगे प्रथम चरणे भूलोके भारतवर्ष
नानी
चितवन हो।
यो ठाउँ प्रदेश नम्बर 3,
प्रदेश नम्बर
तँलाई यता आएर खिच्दै भनेको नि मैले।
यो 4, प्रदेश नम्बर 4, चितवन जिल्ला
तौ कार्तिकै मासे मासोत्तमे कृष्णपक्षे कृष्णिमः कृष्णपक्षे कृष्णिमः कृष्णपक्षे कृष्ण काश्यप हुन् त काशी हुन्न।
भन्थ्यो के अरे। अब त काश्यप हो, काशी हुन्न कि काश्यप हो कि त्यो पहिला पहिला बुढाले काशी काशी भन्थ्यो कि काश्यप, काश्यप ऋषिको
अनि तपाईँको ओरिजिनल नाम त्यही हो कि अर्को?
टङ्क प्रसाद।
चिनाको नाम काश्यप गोत्राय स भ्राता पत्नी नाम भन्नुहोस् है, तपाईँहरूले आफ्नो आफ्नो ओरिजिनल नाम भन्नुहोस्। स भ्राता वधु यथा नाम्ने देव्यायाम मम, स पत्नी यथा यथा नाम्ने देव्यायाम मम, सबन्धुवर्गादि सपरिवारोहं मम, सभद्रिका सपुत्र सपौत्री सबन्धुवर्गादि प्रज्वलितान् विष्णु सायुज्य पद कामन कामवा तथा आध्यात्मिका दैविकादि भौतिक त्रिविध तापोपशमन पूर्वक धर्मार्थ काम मोक्षादि चतुर्विध पुरुषार्थ फलप्राप्तये श्री सावित्री सहित ब्रह्माजी पूजन, लक्ष्मी सहित नारायण पूजनम तथा श्रवण कथा श्रवण तदङ्गत्वेन पूजनं च गो अभावे द्रव्यं गामृदैवतम आत्रेय गोत्राय फणीन्द्र नाम शर्मणे ब्राह्मणाय तुभ्यं स्वयं सम्प्रदद्महे।
ए गाई पस्न लाग्यो त्यहाँ, अलिक ढोका त लगा न
ओम कोदात ओम कोदात। गाईमाथि राखिदिनुहोस्। अब दान प्रतिष्ठा अलिकति दाम झिकेर यो जलमा तोलेर समाप्त।
ए नानी
दान प्रतिष्ठा
सबैले
हजुरले सुन्नुहोस् न बाबुलाई।
सुन्नु भएको।
दान प्रतिष्ठा पूर्वोक्त ब्राह्मणाय दान प्रतिष्ठा तुभ्यं वयं सम्प्रदद्महे। ओम कोदात ललिनुहोस्। ओम कोदात कोदात। अब बाउ अब यो जल यसो फुलले कामदाता काम प्रतिगृहीता कामयिता ते नउचाल्नुहोस् है, भएन छोडाउनु यता घुचेट्नुहोस्। ओम शान्ति ओम शान्ति ओम शान्ति शान्ति देव शान्ति सामा शान्ति रेदि
लिपस्टिकमा धेरै यस्तो छ भने फेरि दिनु त मलाई दोकानमा। ए यस्तो छैन, यो त चाहिने।
सन्तु
राख्नु थपेर मरिमरि पारेको थियो त। अनि
खुलाउने जबरजस्ती
उमाले भेट्टाएन फेरि।
म त चिया खा के अरे, चिया खाछ, चिया खाछ। बेर्ला
भ्याइयो पूजा ए म त कस्तो खिच्नै पाएको छैन।
अहिले हो र क्या फेरि हटो घर ल्याइदिनु त मेरो आफू बेटी ल्याएर उस गर्दैन।
शुभं भवन्तु कल्याणं आरोग्य ज्ञान सम्पदा शत्रु बुद्धि विनाशाय दिव्यदेवते नमस्ते। कर्म साक्षिणी श्री दीपनारायण देवता पूजितोषि क्षमदं क्षमस्व। नमस्करोमि नमस्कारं। यहाँ राख्नुहोस्।
बालु हालेको भिडियो खिच्दिन भन् दाइलाई। बाबु बाबु खेला के मामाले खिचिदिन्छ छिटो। उता फर्क्यौ न मामातिर, मामातिर फर्क्यौ, मामातिर हो, उता मामातिर।
हटना निखिलम हटना।
समर्पयाम। ओम धान्यमसि धान्यमसि दिपुमे देवान् फलायत धनायत धनायत धनविवाह भयो। अब हेरि यसमा कलशलाई सम्झिनु
पिरामिड बना पिरामिड।
ए बल्ल बल्ल बनाएको। अब दिमाग खान्छु। ए यहाँ बल्ल बल्ल बनाएको किन मिट खाइदिएको?
जान्छ।
अलिकति भयो भने लोक पितृसदनमसि। ओम सप्त सदनामानि सप्त पुनरात्मनि गन्धाक्षत पुष्पाणि समर्पयाम। पूजितोषि क्षमदं क्षमस्व। नमस्करोमि। नमस्कारं। फुल पनि राख्नुहोस्। ओम आवाहनमासनं पादमरुस्नानं पुनरात्म विजयाय नमः। दक्षिणे विजयाय नमः। ओम आवाहनमासनं विजयाय नमः।
नफुकेर यस्तो भन्ने भनेको त।
काशी सदा
एकदम हिलो खेल्ने हुन्छ कि।
देवा जगमतन्नत वसन्तो ज्या सीधा यसरी लिनुहोस्। इदं फलं मया देव रक्ष त्रैलोक्य रक्षक भौचानमन कर्ता त्रादव गुणात् धैमा।
आज म चाहिँ देवघाटमा चाहिँ आएको।
1.25 लाख बत्ती
1.25 लाख बत्ती
जलाउँदैछु।
जलाउँदैछु।
बत्ती जलाउँदा जस्तो किसिमको उज्यालो हुन्छ।
बत्ती जलाउनुहोस्, कोही अप्ठ्यारो विघ्न केही चिज पनि आइ नपरोस्, जस्तो फल छ
बिघ्न आइ नपरोस्।
दिनुहोस्। ल भाइ, अमृतलाई त सबै थोक छ। हो, त्यसो भएदेखि यसलाई म
ए हो र, त्यसो त्यो गरौँला नि त।
यहाँ ओम आऊ, ओम थोरै ओम ओम पर्खनुहोस्, यसको नम्बर आएको छैन, नम्बर बाहिर हुन्छ। ओम एउटा थोप्नु बाबु, एउटा पत्ताले। ओम आपस्मान माता।
अझ अब खिर चुल्हा बनाएन उ गरेन।
आमा जेठी भाउजू भनेको आमासम्मको। अब तपाईँले पनि भाउजूलाई आमासम्मको व्यवहार गर्नुपर्छ। उहाँले बिचकोलाई सानो हुन्छ अनि एउटा पिण्ड आमालाई मात्रै दिने हो। तर त्यहाँ त्यो चप्पल सप्पल लगाएसित सुहाउनु भएन, केटाकेटीलाई छुन दिनु भएन। दुध एकाग्र हुनुहोस्।
गाली गर्नु।
ध्यायामि आवाहये एकछिन राख्नुहोस्।
एक्सनमा लागेछु।
रमाधरेयं सुरराजमन्दिरं कशान्तकं चक्रगदाब्जहस्तं
बाट कहाँ खानुहुन्छ त नि, कर लाएर खुलाएको नि अझ हामीले त।
ठ्याक्क नुन पछि एक छाक खाने अरे, त्यहाँबाट खाँदै नखाने अरे।
यो साँझ मात्र होला भन्ने आउँछ।
श्री लक्ष्मीनारायण
होइन, यहाँ गण्डकी बढ्दा बर्खाको सिजनमा त यहाँ त बस्नु त सात उड्यो होला।
यहाँको त सबै लुगा।
तर ढाँटी छैन खान्छस् बिटाइ फेरि।
ए कसको लगाइदिएको नि कुटो, दिदीको दिदीको मालदीको।
कसको त्यो लगाइदिएको यसले तनु।
अनि के यता बोटेन क्या यता
यहाँ पनि रहेछ नि भाउ फुल, हेर्नुहोस् त। गन्धाक्षर पुष्पाणि समर्पयाम। विशेष फेरि अर्को दिनुहोस् त। रक्ष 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 रक्ष
बेलपत्र त्यहाँ हेर्नु बेलपत्र अर्को हो त्यहाँ।
गन्दगी खोज्नेले त्यही गर्छन् कि पहाडमा त सजिलो।
यो बेसी टाढाबाट ल्याएको उसो हो र।
गोर्खाबाट धेरै जस्तो हे ल्याउँछ नि खैरीले।
गाडीमा खसेछ।
हुन्छ, मलाई देऊ न।
यो कोकाको यो दाउरा बली बली सकिन्छ, तिमीहरू पल्टी खोज्छ।
उता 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 यहाँ बिगार।
किन हौ? होइन।
ल है, यहाँ राखिदिन्छु ल त।
यसले यहाँ छुनुहोस् है, यसरी राखिदिनुहोस्। त्रिदलं त्रिगुणाकारं त्रिनेत्र, अलिक परै राखिदिनुहोस्। त्रिदलं त्रिगुणाकारं त्रिनेत्रयुगं।
खिर पकाउने।
त्यति जन्म पाप समारम बेल पर्खने।
What a swimming pool! No, this is cola. What is this? Swimming! One, two, three. But म त हान्नु पहिला। ल म हान्छु अरू पनि ल त। घुम्दै घुम्दै तल जाने के? ए अँ हुन्छ ल। अँ खुबै खिचिन्न दाइ, दाइ यता ओह्रालोमा गएको खिचिन्न।
अब हामी तल जाने अब।
यता यता त्यहाँ म त यताबाट
तिन बिचमा।
1 2 खिचिन्न दाइ, 1 तल आउनु न अझ तल तल। ल दाइ, ल दाइ सेल्फी नि अब।
खनेर म खुट्टाभित्र हाल्छु।
मन
कसले जङ्गली?
आजको लागि म यहाँबाट दौडिन्छु। ल सर, 1 2 3।
दिदी यहाँ सिँढी बनाम, सिँढी लट्ठी, मेरो लट्ठी लिएर सिँढी बनाउनु पर्ला।
1 2।
छिटो छिटो माथि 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 माथि।
नमः पादौ पूजयामि। ओम विधात्रे नमः जङ्घे पूजयामि। ओम षष्ठे नमः उरुं पूजयामि। ओम परमेष्ठे नमः कण्ठं पूजयामि। ओम अनिरुद्धाय नमः नाभिं पूजयामि। ओम वेदसे नमः बाहु पूजयामि। नमः हृदयं पूजयामि। ओम हिरण्यगर्भाय नमः मुखं पूजयामि। ओम ब्रह्मणे नमः शिरं पूजयामि। ओम वेदं पुमान् पुमान् सपरिपातु विश्वतः सौभाग्यधरं समर्पयामि। लक्ष्मी नमः। ओम भगवान विष्णुको वाहन गरुड। अब हे गन्धाक्षत पुष्पाणि समर्पयामि। गरुड हंसवाहनाय नमः। ओम आवाहनमासनं पादमरमस्थानं पुनराचमनीयं गन्धाक्षत पुष्पाणि समर्पयाम। अलि फुल चढाउनु पर्यो, बेलपत्र अलि छैन,
यत्रो छ
तयार गरिदिनु भयो। बेलपत्रं शिवार्पणम। अलि राम्रो राम्रा फुल कतितिर खाने हो कि राख्नु पर्ला नपर्ला, अलि खाए जस्तो लाग्यो। जलेको छ नि त्यहाँ तेल सेल हेर्नु पर्ला, यसो देखाउनुहोस्। ओम चन्द्रमा मन सूर्य ततक्ष्यो सूर्यजाय सर्वत्र प्राणश्च मुखादग्निर्जाय च घृतवर्ति समायुत वन्देन ज्वलितं मया दीपं गृहाण देवे सत्रलोक्य तिम्राव धूपम् आघ्रापयाम दीपं दर्शयाम श्री लक्ष्मीनारायण।
हौ त्यो
हेरियो यहाँ तुलसी पत्र राख्नुहोस् एउटा, यहाँ त पऱ्यो रहेछ, यहाँ पऱ्यो रहेछ।
हौ त्यो एकदम एकदम राम्रो त्यो।
यत पुरुषेण लङ्कपुरको जल एउटा दुनामा, लङ्कपुरको जल छ नि त्यहाँ, यहाँ थोरै भए थप्न पऱ्यो, अर्को दुनो चाहियो। सरदेवी कर्पूरवासितं त्वयं मन्दाकिन समायुत जगन्नाथ मया दत्तमेव उचित अत्रवन्द पुष्पाक्षत धूप दीप नैवेद्य वासां सीते स्वधा अर्चन विधि सर्वं परिपूर्णमस्तु अस्तु परिपूर्णमस्तु। एउटा फल यहाँ।
मे सबला भातिर्भवे जन्मनि जन्मनि। अब लक्ष्मीनारायण
दाम त बचाल्न पर्यो नि। सिल्की बना हेर्न दिदी, यो झन् सिल्की बनाएको छु धनी।
ओम यमाय नमो, परमेष्टिने नमः, परमेष्टिने नमः, परमेष्टिने नमः, वीरकोदराय नमः, वीरकोदराय नमः, वीरकोदराय नमः। ओम चित्राय नमः, ओम चित्राय नमः, ओम चित्राय नमः, ओम चित्रगुप्ताय नमः, चित्रगुप्ताय नमः, चित्रगुप्ताय नमः। तत आगच्छन् मे पितरं बाबु यस्येन भवन्तु पितरो हवे गो ल्याउनुहोस्, दाहिने हात यता ल्याउनुहोस्। अब हे यसो गर्नुहोस्, यो औँलाले यो चोर औँलो यहाँ नल्याउनुहोस्, त्यसले मात्रै अठ्याउनुहोस्। हो, यसले अठ्याउनुहोस्, यसलाई यसो गराउनुहोस्। अब हेर, यो पितृतीर्थ हो। अब यहाँबाट पितृहरूलाई तर्पण दिँदाखेरि यहाँबाट देवी नाम्नी देव्या वसु स्वरूप अस्तिपितामिदं तस्यै सुधाय नमः, तस्यै सुधाय नमः, तस्यै सुधाय नमः। अस्मत् पितु प्रसाद नाम शर्मा वसु स्वरूप अस्तिपितामिदं तस्मै सुधाय नमः, तस्मै सुधाय नमः, तस्मै सुधाय नमः। पितामह नरवीर सपत्नीक वल्लभी नाम्नी देव्या रुद्र स्वरूप अस्तिपितामिदं तस्मै सुधाय नमः, तस्मै सुधाय नमः, तस्मै सुधाय नमः, तस्यै सुधाय नमः, तस्यै सुधाय नमः, तस्यै सुधाय नमः। परपितामह लालवीर सपत्नी यथावती नाम्नी देव्या आदित्य स्वरूप अस्तिपितामिदं तस्मै सुधाय नमः, तस्मै। यजमानो मम अस्मत् ज्येष्ठ पितु लाल प्रसाद सपत्नीक चन्द्रकला नाम्नी देव्या वसु स्वरूप अस्तिपितामिदं तस्मै सुधाय नमः, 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 तस्मै सुधाय नमः। पूर्व एव संकल्प सिद्धिरतु काश्यप टङ्क प्रसाद यजमानो मम अस्मत् भ्राता ज्येष्ठ भ्राता देवप्रसाद नाम शर्मा भूषी स्वरूप अस्तिपितामिदं
लिएन यिनीहरूले। बेदिङमा
तस्मै सुधाय नमः, तस्मै सुधाय नमः, तस्मै सुधाय नमः। परमातामह रामजित सपत्नी यथावती नाम्नी देव्या रुद्र स्वरूप अस्तिपितामिदं तस्मै सुधाय नमः, तस्मै सुधाय नमः, तस्मै सुधाय नमः, तस्यै सुधाय नमः, तस्यै सुधाय नमः, तस्यै सुधाय नमः। वृद्ध परमातामह यथा नाम सपत्नी यथावती नाम्नी देव्या आदित्य स्वरूप अस्तिपितामिदं तस्यै सुधाय नमः, तस्यै सुधाय नमः, तस्यै सुधाय नमः, तस्यै सुधाय नमः।
त्यहाँ त केही भेटेन, भेटेन।
पूर्व एव संकल्प सिद्धिरतु काश्यपगोत्राय टङ्कप्रसाद यजमान मम अस्मद् ज्येष्ठ मातुल चित्रबहादुर सपत्नी यथा यथा नाम्नी देव्या वसु स्वरूप अस्तिपितामिदं तिलोदकम्।
निस्किनु मान्छे आएको थियो।
के भयो दाजु हो? होइन क्या अहिले क्या
कनिष्ठ पितृशोषा यथा नाम गोत्राय जय सीता नाम्नी देव्या वसु स्वरूप अस्तिपितामिदं तिलोदकं तस्यै सुधाय नमः, तस्यै सुधाय नमः, तस्यै सुधाय नमः। पूर्व एव संकल्प सिद्धिरतु काश्यप गोत्राय टङ्कप्रसाद यजमान मम अस्मत् ज्येष्ठ मातृशोषा चन्द्रकला नाम्नी देव्या वसु स्वरूप अस्तिपितामिदं तिलोदकं तस्यै सुधाय नमः, तस्यै सुधाय नमः, तस्यै सुधाय नमः। देव्या वसु स्वरूप अस्तिपितामिदं तिलोदकं तस्यै सुधाय नमः, तस्यै सुधाय नमः, तस्यै सुधाय नमः। पूर्व एव संकल्प सिद्धिरतु काश्यप गोत्राय टङ्कप्रसाद यजमानो मम अस्मत् जाया पिता तस्मै सुधाय नमः, तस्मै सुधाय नमः, तस्मै सुधाय नमः। पूर्व एव संकल्प सिद्धिरस्तु काश्यप गोत्राय टङ्कप्रसाद यजमानो मम अस्मत् जाया पिता यथा नाम गोत्राय।
पाइन्छ ग्यालिन।
ऊ त्यहाँ ए कता माथि नै ऊ कता देखेको
सुन्दरधम। अब हेरी यसले पूजा गर्नुहोस् बाबु, लाउनुहोस् महले। ओम मधुमाता ऋतादे मधुसरन्ति
अलि राम्रो हेरेर।
सालटीले लिएर राख्नु भयो क्या यता।
अथ वस्त्र
5 रुपियाँ सब त हातमा
ब्रह्मणे नमः। अब विष्णु सम्झेर पूजा गर्नुहोस्। ओम इदं विष्णु चक्रमेत दान विष्णवे नमः। अब शिवजी सम्झेर पूजा गर्नुहोस्।
एउटै हुन्छ त्यहाँ स्वात्त पारेर हिँड्ने।
ओम नमस्ते रुद्रमणे भूतते सबनमः नमः। अब त्यो थालको पूर्वपट्टिबाट चौफेरे घेरा पूजा गर्नुहोस्।
आमाले पैसा ममा किन्ने आफ्नो यहाँ ल्याएर पैसा उखान खोज्छु।
ओम प्राचीन इन्द्राय नमः, आन दिशे अग्नये नमः, दक्षिण दिशे नमः, नैऋत्य कुबेराय नमः, ऐशान्य दिशे ईशानाय नमः, ऊर्ध्वाय दिशे ब्रह्मणे नमः, अधो दिशे अन्तकाय नमः, तत उपविष्ट नमः। अब त्यो फुल त्यहीँ राख्नुहोस् थाला। यी ती दुईवटा औँलाले सर दाहिने घुमाउनुहोस् जल थाला टेकाएर।
यस्तो गरेर।
हो त्यसरी सर यता ल्याउनुहोस्। ओम सम्वर्त सा पैसा सन्तान बिरगन महिम नशा सौम शिवेन तोष्टा सुदत्रोपी धरातु रायो नुमाष्टु तन्मे देवदेवी। अब यता हेर्नुहोस्, त्यो दुईवटा औँला आँखी भाउमा लाउनुहोस् यसरी। मलाई हेर्नुहोस् त, हो यसरी। ओम तत्तक्षुर्दे वैतम पुरता शुक्रमोचरत पश्चिम सरस्वतम दिव्यम सरस्वतम सरस्वतम।
सुरु आउने।
अम्खरे सम्खरा देव बारेर पितृ विसर्जयेत। अलिक कुना सटाउनुहोस्। अब त्यो दुध चढाउनुहोस्। मासम्बत्सरे दिवस त्यहाँ पिण्डमाथि पार्नुहोस्। अब ढोक गरेर जानुहोस् आमालाई सम्झेर। त्यसरी हुन्न गरी भुइँमै शिर राखेर ढोक गर्नुपर्छ। मनोरथमध्ये योयं सबल सर्वदा त्वया निर्विघ्न कर्तव्यं दासोऽहं तव केशव। ओम पूर्णमद पुराय नमः तुभ्यं गिरिमाय च नमो नमः वर्षावचसर संज्ञ चन्दन ऋतवे च नमो नमः हेमन्ताय नमः तुभ्यं नमस्ते शिशिराय च मासंवत्सरे यो दल मासंवत्सरे व्यस्त दिवसेभ्यः नमो नमः। यसरी चढाउनुहोस्। अलिकति एकपल्ट चढाउनुहोस्। त्यो बुढीले झिक्नुहोस् न, नत्र त अब यो दुध चढाउनुहोस्। ओम ऊर्ध्वं वन्तिरं मेतम घृतं पयगिलालं पर अलि माथि ल्याउनुहोस्, पाखा पर्छ। हो त्यसरी भयो। अब ढोक गरेर जानुहोस्। आशीर्वाद। मनोरथमति यूयं सबल सर्वदा त्वया निर्विघ्नेन कर्तव्यं दासोऽहं तव केशव। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय। बाबु ओ त्यो डब्बाको एउटा बाबु त्यो एउटा कपुर चाहिँ
के ओ उता टमाटर खाने गर, जुठो नबना है,
उता बसेर खाने।
हुन्छ।
यहाँ बाटीमा जुठो गरौला।
तल
हेन होला चिम्टाले। ए भगवान्,
के गरेर भन्छु?
यो अझै तातो बनाएको के।
बत्ती पनि लाएर उहाँ राख्नु पर्यो। म्याडम त्यहाँबाट यसो आमालाई सम्झेर फुलसुल चढाउनु चढाउनु। तपाईँहरू भोकै भएर
भोकै त पण्डितजी म पनि छु यहाँ।
भोकै फुल चढाउनुहोस् तपाईँहरूले। हो त्यहाँ छन् फुल, त्यहाँ बसेर चढाउनुहोस्। ओम वसन्ताय नमः स्तुभ्यं ग्रीष्माय च नमो नमः वर्षाय च सरसंज्ञ ऋतवे च नमो नमः हेमन्ताय नमः स्तुभ्यं नमस्ते शिशिराय च मासंवत्सरे व्यस्त युद्धं दिवसेभ्यः नमो नमः।
यता फ्रन्टबाट खिच खिच न अलि।
दाहिने हात झिक्नुहोस्, यसो चढाउनुहोस्।
यताबाट अनुहार फेसबाट पछाडि भयो नि।
भयो।
दिनु नि अब छ भने त्यहाँको सबै गुडले त हो के अरे।
यसो तपाईँ ठाडै नमस्ते गर्ने हो कि छोरीहरूले? भान्जी आउनुहोस्,
ल ल त्यो भुलाउनु पऱ्यो। त्यो त भुइँ पनि जाँदा जस्तो छ कि त्यो गाई त।
खानेकुरा लगायो भनेर हो। यो चन्दन भान्जी, यो अक्षता हो, त्यहाँ फुल छन्, सुल्टो हात बनाएर यसो चढाउनुहोस्। पहिला चन्दन अक्षता फुल चढाएर।
कसो गर्ने दाजु? हजुर।
ओम अब चन्दन।
पछि पछि पछि।
ओम वसन्ताय नमः तुभ्यं ग्रीष्माय च नमो नमः वर्षाय च सरसंज्ञ ऋतवे च नमो नमः हेमन्ताय नमः तुभ्यं नमस्ते शिशिराय च युद्धं। हात दाहिने हात झिक्नुहोस्, यत्रो पार्नुहोस्। नमस्ते शिशिराय च मासंवत्सरे व्यस्त दिवसेभ्यः नमो नमः।
अब यो रिङ घुमाएपछि पुरा लाइट बढ्छ। घट्ने बढ्ने बित्तिकै
ऊ त्यो डब्बामा दुध छ, यसमा अलिकति झिक्नुहोस् त। ऊ तपाईँको त्यो
यो धेरै लामो
पण्डितजी
हजुर
गर्नुहुन्न क्या, त्यो त यतिको हाल्ने सर्ट झ्याक्क झ्याक्क अनुहार मात्रै खिच्नुपर्छ कि।
गाईले त बाख्रा खाएर ल्याउँछ हौ, छिटो गर।
त्यहाँ खानेकुरा भनेर हो कि
गाईले
परिशुद्धम सदा छ तपाईँ भित्रिन भयो। अब आमालाई सम्झेर ठाडै नमस्ते गर्नुहोस्। तपाईँहरूले छोरीहरूले भइमा ढोक गर्नुहुन्न। ओ बाबु यो इतिकिति खोल्न पर्यो,
है यो खोल्नेछु मैले।
खोल्नु कुन यो दाहिनेतिर राख्ने हो।
यो कहाँ राखौँ? यो
अब यता सुन्नुहोस्, अहिले मैले पहिला ओम थिरो भव बिडगङ्गा सुर्भवार्यवान दुर्भव सुखदस्तु मग्ने कर्म साक्षिणी श्री दीपनारायणाभ्यो नमो नमः। आवाहनमासनं पादमर्मस्नानं पुनराचमनीयं गन्धाक्षरपुष्पाणि समर्पयामः। ओम थिरो भव बिडभङ्गा सुर्भव दुर्भव सुखदस्तु मग्ने पुरुषबाण श्री दीपनारायण देवता।
गुदाली खै गुदाली यसले यसो गरी जान्छ।
गुलाली खै र मिठो थियो कता श्याम
पूजितोषि क्षमादं क्षमस्व क्षमादं
फङ्गै झर खोट्नै छ के हटिस गर्दै र
बोलाइको डर लाग्नु पर्ने भाइ।
त्यो चलाइरहेर बोलिरहने होइन कि अफ गर्नुपर्छ।
ओ नमः।
मलाई यसो झिकिन्छ हुने भने होला क्या त।
जल आते भइमा राख्नुहोस्।
पापा खाने हो
अरे त्यादि अद्य। अब बाबु अब यो कटौरा जलमा त्यहाँ चोबेर त भान्जीहरू पनि हो, यो त्यो कुसाठुनका जल लिनुहोस् त।
आमालाई माग।
यता आउनु अरे क्या यहाँ छुन।
यहाँ
सबै यहाँ पूर्वचारित सङ्कल्प सिद्धिरहेतु काश्यप गोत्राय टङ्कप्रसाद यजमान मम सभार्या। आफ्नो आफ्नो नाम सम्झेर मम भन्नुहोस् है बाबु।
हाम्रो केटाकेटी
टपरी मुनि लाउनुहोस् त हात यसरी हो त्यो।
काटेर जात्रै भएर होला।
सभार्य स भ्राता पत्नी यथा नाम्नि देव्यायां मम स भार्या यथा यथा नाम्नि देव्यायां मम सपुत्र सबन्धुवर्गादि सपरिवारोऽहं मम कायिक वाचिक मानसिक सांसर्गिक ज्ञाता ज्ञात प्रेक्ष्य प्रेक्ष्य भोज्य भोज्य गमनादि महा मणाहारादि ब्रह्महत्यादि सकल निन्दकर्म दोषोपशान्त्यर्थं रजोवस्थायां ज्ञानतो वा बाल्य यौवन वार्धक्यावस्थासु भाण्डादि पस्करल दैव पैतृक कर्म क्रियालोपकृत किल्बिख महानिरसनपूर्वकं नैरुज्य दीर्घायु पुष्टि धनधान्य समृद्ध्यर्थम अभिसिद्ध्यर्थ मनो निरसनार्थं विष्णुद्वारा
आमा आउनु न बादल जा अब जा जाऊ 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 माता जाऊ। उनीहरूलाई बादलले तिठालेर मार्छ के।
विष्णु लोक प्राप्तये शिवलोक प्राप्तये
जाऊ माता माता जाऊ जाऊ जाऊ। होइन
पूर्वक दीर्घायु मम पुत्र पौत्रादि सकल वाञ्छित सपाद लक्ष्यवर्तिकां
गएर पचेको पकाउनु लाखान् के बादल भात भनेर।
अस्मत् मातु मनरूपा नाम्नी मनरूपी नाम्नी देव्याया विष्णुलोक सकल लोक दीप प्रज्वलनार्थं श्री लक्ष्मीनारायण स्मान वृणे।
मनरूपी
बाबु ती कुसा ठुन्का हेर यहाँ राखिदिनुहोस्।
मनरूपा त कान्छी
लो अब यो लिएर उहाँ सट्ट जानु पर्यो। अब त्यो यसरी जलाउने यो अगरबत्ती पनि।
यसैले जलाउने, यसैले जलाउने।
ए युट्युबमा हाल्दाखेरि पनि के हो आउला नि मन्त्र भन्ने होला नि।
बिहानमा यो पण्डित पनि के हो के रिस र अबेला गरेर उचालेर फालिदिन्छ, रिस उठ्ला भयो त।
ए नबोल के त्यस्तो
यहाँ नजिकबाट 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 एकदम।
मन्त्र बोलिरहेको।
यहाँ त बिहानै भयो ए पुरै पुग्यो।
अझ पनि भएन कि
ल भयो, आऊ तारा बारी भयो। ल ल छिटो छिटो पालै पालै यो मलाई
मैले नि
पशुसनि लोकसन्न भयसनि।
अनि लगाऊ के
त्यहाँ छुनुस् के छुनुस्।
सुन
महा होइन, बुझ्नुभयो?
भयो के मैले
ए यो बगलमा हो।
बगलमा ए
ओम सहस्र उहाँ पारेपछि त ठिक भएन।
ओम सहस्र
ओम सहस्र शीर्षा पुरुष सहस्राक्ष सहस्रपाद सर्वप्रतामूलम पुरुष एवेदं सर्वभूत स्वभावं उता मृतुवशेषान्नुधेनेन
मैले त्यही भनेको थिएँ।
भोलि आएको त कामै लागेन त।
विरोधि यता समर्थन देवी कृपा धूल उदय पूर्वपादो स्यावत् पुनः ततो विघट विक्रम शशान शनि अभि ततो विराट जायत विराजो अधिपुरुष सदातो अत्यधिसव परिभाभूमि मधो पुरः। ओम महा। अब कीर्तन देवाय अवधन पुरुषं पशुं। अब भगवानको नाम सम्झेर छाट छाट नाच्नुपर्छ। मादलका तालमा मात्रै होइन नाच्ने, अब आज बल्ल छाट हुन्छ।
खै त मादल छोइन्छ नि।
वासुदेवाय वासुदेवाय ओम नमो भगवते वासुदेवाय वासुदेवाय।
अल्पर हिँड बाबु।
सबै भन्दै नाच्ने गर्नुहोस्।
यहाँ
उता खिच्न हो।
वासुदेवाय वासुदेवाय ओम नमो भगवते वासुदेवाय। भाइलाई यसो पठाइदिएर मैले पनि
ओम नमः भगवते वासुदेवाय देवाय वासुदेवाय।
श्यामलाई पठाइदियो कि गएर एकछिन।
बगाउ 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 के बगाउ बगाउ शनिबार शान्त हो।
पानी हाल।
यो त हल्ले हो धेरै पानी भएर।
यो यो यो
अघि यहाँ यहाँ टकन्थ्यो है दिदी, अघि यहाँ यहाँ टकन्थ्यो त्यो पानी है।
तिन फेरा घुमाऊ, शिरमा घुमाएर
पानी यहाँभित्र पानी रहेछ
हुन्छ।
यहाँभित्र पानी रहेछ के।
बिचको पनि टाने हुन्छ।
यसो धोलो बनाइदिएपछि को फेर बोलो लक्षवर्ती महात्म्यको जय हरे नमः, हरे नमः, हरे नमः। अब लागम।
अब लागौँ।